अहिले एसएमसी एपबाट चाहिँ भिडियो हेरेर महिनामा लाख रुपियाँ कमाइन्छ भनेर चाहिँ धेरैजना साथीहरूले के गरिराख्नु भएको छ भन्दाखेरि भनिराख्नु भएको छ अनि मान्छेलाई लगाइराख्नु भएको छ। त्यसपछि त्यहाँनिर मान्छेहरूले पैसा पनि लगानी गरिरहेको छ साथीहरू। अब त्यहाँनिर लेभल अनुसारको कमिसन तपाईँहरूले पाउनु सक्नुहुन्छ। फर्स्ट लेभलको चाहिँ लगानी लाउनु भयो भने त्यही अनुसारको कमिसन पाउनुहुन्छ र त्योभन्दा ठुलो ठुलो लगानी गर्दै जानुभयो भने त्यही अनुसारको कमिसन पाउन सक्नुहुन्छ। यो चाहिँ त्यो एप्लिकेसनले तपाईँहरूलाई दाबी गरेको कुरा हो है। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यसले कसरी काम गर्छ, यो बिजनेस मोडल के हो, सबै कुरा म तपाईँहरूलाई बताउने छु है त। सबैभन्दा पहिला कुरा गरौँ एमएलएम। एमएलएम भनेको चाहिँ के हो भन्दाखेरि मल्टिलेभल मार्केटिङ भन्छ है। मल्टिलेभल मार्केटिङ भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले यसलाई बुझ्नको लागि पिरामिड स्किमलाई बुझ्नुपर्ने हुन्छ। पिरामिड भनेको त थाहा होला तपाईँहरूलाई। अब पिरामिडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा टपमा एकजना मान्छे हुन्छ है, र त्यो टपको मान्छेकोदेखि के हुन्छ भन्दाखेरि हाँगा फैलिँदै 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 तल के हुन्छ भन्दाखेरि एउटा पिरामिड बन्छ हैन। सो त्यसलाई चाहिँ हामी पिरामिड स्किम भनिन्छ। अब यो बिजनेसहरूले चाहिँ पिरामिड स्किम अपनाइराखेको हुन्छ। कसरी भन्दाखेरि यो कम्पनीहरूको एउटा टार्गेट हुन्छ। जस्तै पिरामिडमा के हुन्छ भन्दाखेरि यो पोइन्टबाट सुरु हुन्छ। त्यो पोइन्टबाट सुरु भइसकेपछि दुईपट्टिबाट के हुन्छ भन्दाखेरि बिजनेस अगाडि बढ्दै जान्छ। मतलब कि उनीहरूले मान्छे त्यहाँबाट जोइन गराउँदै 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 जान्छ। सो अब तल पुगिसकेपछि चाहिँ मान्छे लाखौँमा पुग्छ। तल फेदमा आइसकेपछि चाहिँ त्यहाँ आइपुगिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पनी भाग्छ। यो कम्पनी भाग्नुको कारण चाहिँ के हो भन्दाखेरि उनीहरूको सुरुमा नै के हुन्छ भन्दाखेरि त्यो टार्गेट हुन्छ। अब यहाँनिर मान्छे कसरी फस्छ हेरौँ है त। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जब बिजनेस सुरु हुन्छ अनि जब मान्छेहरू चाहिँ सुरुमा लाग्दै लाग्दै जान्छन्, ती व्यक्तिहरूले चाहिँ के गर्छ भन्दाखेरि टन्नै पैसा कमाउँछ। कसरी कमाउँछ भन्दाखेरि उनीहरूले मान्छे जोइन गर्दै जान्छ अनि कमिसन पाउँदै जान्छ, मान्छे जोइन गर्दै जान्छ, कमिसन पाउँदै जान्छ। त्यति भएपछि उनीहरूले के गर्छ, टन्नै पैसा कमाउँछ। अब त्यो पैसा कमाएको देखिसकेपछि के गर्छ भन्दाखेरि तलको मान्छेहरूले पनि त्यो पैसा कमाएको देखेपछि म पनि कमाउँछु, हो रहेछ, यसले कमाएको रहेछ भन्ने के हुन्छ भन्दाखेरि आशा हुन्छ। आशा भइसकेपछि सबैजना पछि के हुन्छ भन्दाखेरि त्यहाँ लाग्छ। त्यहाँ लागिसकेपछि अरबौँ हैन खरबौँ पैसा चाहिँ कम्पनीले उठाउँछ मान्छेहरूदेखि। सबै लाखौँ मान्छेले हालेपछि कति हुन्छ त, टन्नै हुन्छ। अनि त्यो माथिको टपको मान्छेले पनि कमाइराखेको छ, देखाइराखेको छ, हो फेक जस्तो लाग्दैन। तर के हुन्छ, तल जब मान्छेहरू चाहिँ लाखौँ मान्छेहरू लाग्छ त्यतिखेर चाहिँ च्याप्पै कम्पनी भागिदिन्छ। अनि त्यतिखेर के हुन्छ, लाखौँ हजारौँ मान्छेहरू चाहिँ त्यहाँनिर फस्ने गर्छ, डुब्ने गर्छ। तर त्यो माथिको जुन जुन टपमा भएको मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि राम्रो कमाउँछ। अब मान्छेहरूलाई यो फेक हो भन्दाखेरि किन पत्याउँदैन भन्दाखेरि त्यो टपको सुरु सुरुमा त्यो टपको मान्छेहरूले पैसा पाइराखेको हुन्छ नि त, त्यो भएर उनीहरूलाई फेक लाग्दैन क्या। यो पिरामिड स्किम बुझेको हुँदैन मान्छेले, पिरामिड स्किम भनेको के हो भन्ने कुरा बुझेको हुँदैन कि। त्यो भएर चाहिँ अब यसमा फेक भन्नाले अब यसमा लाग्ने बित्तिकै पैसा डुबिहाल्ने, पैसै कमाउन नसकिने भन्ने होइन। त्यो अगाडिको व्यक्तिहरूले टन्नै कमाउनुहुन्छ पैसा होइन, किनभने मान्छे जोइन गर्दै हुँदै जानुहुन्छ, पैसा कमाउनुहुन्छ। तर जब दुनियाँ लाग्छ यसको पछि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पनी भाग्छ, त्यतिखेर दुनियाँ डुब्छ। सो यो भनेको चाहिँ यस्तो बिजनेस मोडल हो। त्यो भएर चाहिँ तपाईँहरूले यस्तो अनलाइन बिजनेसहरूतिर पैसा फसाउनु चाहिँ राम्रो हुँदैन। यो चाहिँ कसरी सरासर फेक हुन्छ भन्दाखेरि यिनीहरूको एउटा पब्लिक वेबसाइट छैन है। तपाईँहरूले हेर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, तपाईँले यिनीहरूको वेबसाइट भेट्नुहुन्न। यिनीहरूको वेबसाइट भनेको प्राइभेट छ। अनि तपाईँहरूले यहाँ जोइन गर्नुको लागि चाहिँ उनीहरूले एउटा लिङ्क दिन्छ, त्यो लिङ्कदेखि जोइन गर्नुपर्छ। तपाईँहरूले त्यो लिङ्क थ्रु चाहिँ आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गर्ने, सदस्य बन्ने, पैसा लगानी गर्ने है त। अनि अहिले यो एसएमसी एप मात्र होइन, योभन्दा अगाडि यस्ता एपहरू हजारौँ कैयौँ आए, कैयौँ पैसा खाएर भागे। अब तपाईँहरूले बुझ्नुहोस्, तपाईँले पो भर्खर एसएमसी एप जोइन गर्दै हुनुहुन्छ होला होइन, तर योभन्दा अगाडि त मान्छेहरूले यस्तो हजारौँ एप्लिकेसन होइन डाउनलोड गरेर पैसा लगानी गरेर डुबिसकेका छन्, बुझिसकेका छन्। तपाईँ चाहिँ नयाँ पढ्दै हुनुहुन्छ, त्यसैले गर्दाखेरि तपाईँ पनि नफस्नुहोस् भनेर मैले यो भिडियो बनाएको छु। अनि जति पनि त्यो इन्फर्मेसन हुन्छ त्यहाँनिर त्यो सबै फेक हो, त्यो सबै फेक हो। यदि तपाईँले त्यो राम्रोसँग रिसर्च गर्नुभयो भने त्यो तपाईँले कम्पनीको एड्रेस हेर्नुहोला, त्यहाँनिर नै फोन गर्नुहोला, त्यहाँ गएर बुझ्नुहोला, त्यहाँको मान्छेलाई गएर बुझ्नु लाउनु होला त्यहाँ त्यो कम्पनी छ कि छैन होइन। त्यो एउटा वेबसाइटमा देखाएको मात्रै हो, त्यो वेबसाइट पनि पब्लिक छैन, सबै भित्रभित्रै थर्ड पार्टी रूपमा चलाइरहेको छन् होइन। अनि तपाईँहरूले तपाईँको पैसा खाएर गयो भने उठाउने चाहिँ कसलाई होइन, तपाईँको पैसा खाएर गयो भने उठाउने आधार के छ त तपाईँसँग? केही छ? केही छैन। तपाईँलाई जोइन गराउने व्यक्तिलाई भन्नुहुन्छ, त्यो व्यक्तिले के भन्छ, अब कम्पनी नै भागिसक्यो, अब मैले के गर्ने, म पनि अब त्यस्तै कमाइन्छ कि भन्ने आशले अब लागेको मान्छे हो भन्ने हुन्छ। त्यसमा सबै फस्छ, तपाईँहरूले गर्नु केही नै सक्नुहुन्न हैन। त्यो कम्पनी वास्तवमा जहाँ देखाएको हुन्छ त्यहाँ हुँदैन पनि, त्यसको मालिक जो भनेको हुन्छ त्यो होइन पनि, सबै त्यो के गरेको भन्दाखेरि फेक एउटा इन्फर्मेसन चाहिँ राखेको हुन्छ। अहिलेको समयमा भनेको चाहिँ साथीहरू यसरी एकदमै ठुलो ठुलो स्क्यामहरू हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले बुझ्न जरुरी छ नेटवर्किङ भनेको के हो, एमएलएम सिस्टम भनेको के हो, पिरामिड सिस्टम भनेको के हो, अनि डाइरेक्ट सेलिङ भनेको के हो। अब डाइरेक्ट सेलिङमा पनि धेरै मान्छेहरू फसिरहेको छ। डाइरेक्ट सेलिङको बारेमा पनि म केही समयपछि तपाईँहरूलाई भिडियो बनाउने नै छु। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।